कति लगाए। अनि उनीहरूले के गरे? माने। इजरायलीहरू माने, गए, उनीहरूको कुरा सुने। त्यही परमेश्वर जसले लाल समुद्रलाई दुई भाग बनाएर निकालेर ल्याउनु भयो, त्यही परमेश्वरको जय जयकार गरेका थिए। अनि त्यही परमेश्वरलाई छोडेर इजेबेल र आहाबको कुरा सुनेर यहाँसम्म कि आफ्नो पहिलो जन्मिएको सन्तान पनि मोलोकको निम्ति काटेर बलिदान चढाउन लागे। यति ठुलो अपराध गरेका थिए इजरायलीहरूले। त्यही भएको भएर यिनीहरूको दिमागलाई अब करार दिएर पनि भएन, यिनीहरूलाई भनेर पनि भएन, मान्छे खटाएर पनि भएन। अब यिनीहरूलाई 70 वर्षसम्म कैदी बनाइदिएपछि बल्ल यिनीहरूको दिमाग ठाउँमा आउला, नत्र भने यिनीहरूको दिमाग ठाउँमा आउनेवाला छैन। त्यही भएको भएर परमेश्वरले कैदी हुन बाध्य हुनुभयो, बनाउन बाध्य हुनुभयो। अब यहाँ इजेबेल र आहाबको कुरा सुनेर परमेश्वर विरुद्ध भए यिनीहरू। फलस्वरूप के भयो? खडेरी पर्यो। 3.5 वर्षसम्म पानी नै आइदिएन, खडेरी परिदियो र पछि यिनै इजरायलीहरू कैदी भएर बेबिलोनमा जानु पर्यो। त्यसै कारणले यो थियो एकता भङ्ग। त्यही भएर हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा पल पलमा एकता भङ्ग चाहिँ आउँछ। यसलाई हामीले जाँच्नुपर्ने हुन्छ। येशूको जीवनमा पनि आएको थियो। ढुङ्गालाई रोटी बनाउँदाखेरि के हुन्थ्यो? एकता भङ्ग हुन्थ्यो। मसिया उद्धारकर्ताको नाम नै हट्थ्यो। यदि दण्डवत गरेको भए दुष्टलाई उद्धारकर्ता नाम हट्यो, उद्धारकर्ताको लिस्टमा उहाँ पर्न सक्नुहुन्थेन। यदि हाम फालेको भए, परीक्षामा फेल भएको भए लिस्टबाट उद्धारकर्ता चाहिँ हट्ने थियो। तर उहाँलाई सबै कुरा थाहा थियो।